एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
उज्यालो नेपाल अभियान अन्तर्गत चितवन जिल्ला पनि बिहिबारदेखि लोडसेडिङ मुक्त भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको निर्देशन अनुरूप चितवन जिल्लामा बिहिबारबाटै लोडसेडिङ मुक्त भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरण टाढी वितरण केन्द्रले बिहिबार पत्रकार सम्मेलन गरी अब उपरान्त चितवन जिल्लाका लागि लोडसेडिङ तालिका नआउने जानकारी दिएको हो। प्राविधिक कारणले कुनै बेला विद्युत अवरुद्ध भने हुन सक्ने नेपाल विद्युत प्राधिकरण टाढी वितरण केन्द्रका प्रमुख सुरेश कुमार महतोले जानकारी दिए। काठमाडौँ उपत्यका र पोखरालाई यसअघि नै लोडसेडिङ मुक्त सहर बनाइएको र अहिले चितवनलाई पनि लोडसेडिङ मुक्त जिल्ला बनाइएको हो। औद्योगिक फिडरमा भने लोडसेडिङ नहटेको वितरण केन्द्रका प्रमुख महतोले बताएका छन्। यसअघि चितवनमा दैनिक 4 घण्टा लोडसेडिङ हुँदै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक महिना पहिले चितवनको एक सार्वजनिक कार्यक्रममा एक हप्तामा चितवन लोडसेडिङ मुक्त हुने बताउनु भएको थियो। तर त्यसो हुन नसकेकोमा बुधबार मात्रै चितवन आएका प्रधानमन्त्रीको एक कार्यक्रममै आलोचना भएको थियो। त्यस लगतै प्रधानमन्त्री प्रचण्डको निर्देशन र पहलमा चितवन लोडसेडिङ मुक्त भएको छ।
हात्तीसार राख्ने विषयमा विवाद भएपछि बाँके राष्ट्रिय निकुञ्जको योजना बीचमा नै अल्पत्र परेको छ। निकुञ्जले महादेवपुरी गाविसको चुङ्गै नालामा स्थायी हात्तीसार बनाउने निर्णय गरेपछि स्थानीय र निकुञ्ज बीच विवाद बढेको हो। स्थानीय बासिन्दाको विरोधपछि निकुञ्जले हात्तीसारका लागि चुङ्गै नालामा निर्माण गर्न थालेको भौतिक संरचना समेत बीचैमा रोकेको छ। केही महिना अघि बाँके राष्ट्रिय निकुञ्जले सफारीका लागि भनेर 4वटा हात्ती ल्याएको थियो। निकुञ्जका लागि 10वटा हात्तीको दरबन्दी भए पनि पहिलो चरणमा बर्दिया राष्ट्रिय निकुञ्जबाट 4वटा हात्ती ल्याइएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जबाट 4वटा हात्ती ल्याएर हात्ती सफारी गराउने लक्ष्य लिए पनि विवादले भौतिक पूर्वाधार निर्माणमा समेत बाधा पुगेको छ। चुङ्गै नालामा हात्तीसार निर्माण गर्दा स्थानीयहरूलाई कुनै लाभ नपुग्ने भएकाले आन्दोलनमा उत्रिनु परेको स्थानीय बताउँछन्।
जङ्गलभित्र हात्तीसार राख्दाखेरि त्यहाँ कसले लाभ लिने हुने भयो? उसले फाइदा के, उसले कुटनीति हिसाबले बाहिरबाट कर्मचारी ल्याएर राख्न सजिलो होस् उनीहरूलाई जङ्गलभित्र राख्न खोज्यो होइन। यहाँका मान्छेलाई चाहिँ जङ्गली जनावरबाट चाहिँ क्षति यहाँका मान्छेले भोग्नु परेको छ। हरेक प्रकारको क्षति चाहिँ यहाँका मान्छेले भोग्नु परेको अवस्थामा त्यो हात्ती आयो हामीलाई ठिकै भयो, पर्यटक प्रवर्धन हुन्छ, राम्रो हुन्छ, यहाँ चाहिँ व्यवसाय पनि चल्ने भयो भन्ने खालको जुन यहाँ मान्छेको मनमा थियो त्यो चाहिँ आज चाहिँ कैदिन लागेको अवस्था देखेका छौँ हामीले। त्यसको लागि हामी यो बेल्टका मान्छे मात्र होइन, हामी राजनीति गर्ने मान्छेहरू पल्लो र ओल्लो दुवै हाम्रा मान्छे हुन्, हाम्रा जनता हुन्। हामीले उता पल्लो बस्तीको नजिकै राख्छ भने त्यो हामी ओके छौँ, होइन त्यो जङ्गलभित्र राख्ने हो भने हामी त्यसमा मान्दैनौँ, हामी चाहिँ सङ्घर्षमा उत्रिन तयार छौँ।
निकुञ्जले बर्दियाबाट ल्याएका 4वटा हात्ती महादेवपुरी गाविसको बुच्चापुरमा अहिले अस्थायी रूपमा राखेको छ। स्थानीयहरूले अहिले अस्थायी रूपमा हात्ती राखेको ठाउँमा नै हात्तीसार स्थापना गर्न निकुञ्जसँग माग गरेका छन्। बुच्चापुर क्षेत्रका बासिन्दाले विगतदेखि नै जङ्गली जनावरका कारणले क्षति बेहोर्दै आएका छन्। अहिले त्यहाँ हात्तीसार निर्माण भएमा पर्यटकले स्थानीयको जीवनयापनमा सकारात्मक प्रभाव पार्ने ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका सचिव रोशन ओली बताउँछन्।
यो बाँके राष्ट्रिय निकुञ्जमा निर्माण हुन लागेको हात्तीसार यो जङ्गलमा नभइकन त्यो मानव बस्तीभन्दा अलिक माथि हात्तीसार निर्माण गर्दा यहाँको पाँचवटै वडाको जनताहरूको जीविकोपार्जनमा सुधार ल्याउने पर्यटनको कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ र त्यही पुरानो जुन ठाउँमा हात्तीसार छ त्यही निर्माण हुनुपर्छ भन्ने माग हो।
निकुञ्जले बुच्चापुरमा हात्तीका लागि चाहिने पानी र घाँस पर्याप्त नभएकाले महादेवपुरी गाविसको चुङ्गै नालालाई स्थायी हात्तीसार बनाउने निर्णय गरिएको जनाएको छ। निकुञ्जका सहायक संरक्षण अधिकृत लालबहादुर भण्डारीले हात्तीलाई घाँस पिउन र नुहाउनका लागि पानी धेरै चाहिने भएकोले चुङ्गै नाला छनौट गरिएको बताए।
चङ्गै नाला क्षेत्र चाहिँ त्यहाँ मूल हात्तीसारको रूपमा र सहायक हात्तीसारको रूपमा चाहिँ कोहलपुर स्थित खड्गबार क्षेत्र यो दुईटामा चाहिँ यकिन भएको हो। र हात्तीसार स्थापना गर्ने साइट सेलेक्सन गर्ने कुरा चाहिँ धेरै कुराहरूमा निर्भर गर्छ। एउटा पहिलो कुरा त केमा आधार गर्छ भने हात्तीलाई आवश्यक पर्ने चाहिँ भुइँ घाँस, डाले घाँसको चाहिँ पर्याप्तता कस्तो छ त्यो कुरा चाहियो, किनभने यसले चाहिँ ठुलो परिमाणमा चाहिँ घाँस पानी खान्छ। र दोस्रो कुरा चाहिँ पानीको स्रोतको कुरा चाहियो। पानी पनि यस्तो पानी चाहियो कि हात्तीले चाहिँ गर्मीको समय नुहाउनुपर्छ, पानी खाँदा बढी चाहिँ चाहिन्छ।
हात्तीसारका लागि अब स्थानीयहरूको सहमतिमा मात्र संरचना निर्माण थाल्ने तयारी निकुञ्जले गरेको छ। पूर्वाधार निर्माण नहुँदासम्म हात्ती सफारी गराउन नसकिने निकुञ्जले जनाएको छ। यसै आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माण गरिसक्नुपर्नेछ। निकुञ्जबाट आउने जनावरका कारण सधैँ क्षति स्थानीयहरूले बेहोर्ने र स्थानीयलाई आर्थिक लाभ हुने अवस्थामा संरचना निकुञ्जले अन्यत्र लैजाने काम उपयुक्त हुन सक्दैन। स्थानीयहरूलाई फाइदा पुग्ने हिसाबले स्थानीयसँग छलफल गरेर निकुञ्जले छिटोभन्दा छिटो हात्ती सफारीका पूर्वाधार निर्माण गर्न जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, ढकेरी, बाँके। यसै आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माण गरिसक्नुपर्नेछ। निकुञ्जबाट आउने जनावरका कारण सधैँ क्षति स्थानीयहरूले बेहोर्ने र स्थानीयलाई आर्थिक लाभ हुने अवस्थामा संरचना निकुञ्जले अन्यत्र लैजाने काम उपयुक्त हुन सक्दैन। स्थानीयहरूलाई फाइदा पुग्ने हिसाबले स्थानीयसँग छलफल गरेर निकुञ्जले छिटोभन्दा छिटो हात्ती सफारीका पूर्वाधार निर्माण गर्न जरुरी छ। हामी फेरि आउनेछौँ।
यस्ता बहुमूल्य जडीबुटीहरूको व्यावसायिक खेतीका लागि सहज वातावरण निर्माण गर्नुपर्नेमा उहाँको भनाइ छ।
र अरू त जसले पनि जे पनि खेती गर्न सर्वसाधारण गर्नुपर्छ, यसलाई कर किन अर्को किन वा उद्योग धन्दा खोलेका छन् भने उद्योग धन्दाबाट कर लिनु ठिकै छ, तर मनाइ गर्न, आफूले काम नगर्ने, अर्कालाई गर्न नदिने, पैसा चाहियो भन्ने हात थाप्ने, विदेशमा हात थाप्ने कति हुन्छ। अहिले पर्यटनको आगमन गरिएको छ, पर्यटनको माग गरिएको छ, पर्यटनको माग गर्नु ठिक छ, तर पर्यटन आएर यहाँ के हेर्ने? हेर्ने ठाउँ पनि त हुनु पर्यो। दुईवटा होटल पसल हेऱ्यो, अनि एक दुईवटा मन्दिरहरू हेऱ्यो, विभिन्न अवस्थाका मन्दिरहरू हेऱ्यो, गयो, त्यो के अर्थै भएन।
यसरी सङ्कलन गर्ने गरिएका जडीबुटीहरू काठमाडौँ, नेपालगञ्ज, दाङ, बुटौल लगायतका जिल्लाहरूमा निर्यात गरिन्छ। अहिले प्राकृतिक रूपमा रहेका जडीबुटीहरू मात्र सङ्कलन र बिक्री वितरण गरिएको हो। यसलाई व्यवस्थित ढङ्गले खेती र संरक्षणसहित सङ्कलन गर्न सके डोल्पालीको मात्र होइन, देशकै आर्थिक समृद्धिमा महत्त्वपूर्ण हुने निश्चित छ। त्यसैले राज्यले यसतर्फ सोच्नु जरुरी छ। ABC reporter Ramchandra Neupane, Dolpa.
अहिले प्राकृतिक रूपमा रहेका जडीबुटी मात्र सङ्कलन र बिक्री वितरण गरिएको हो। यसलाई व्यवस्थित ढङ्गले खेती र संरक्षणसहित सङ्कलन गर्न सके डोल्पालीको मात्र होइन, देशकै आर्थिक समृद्धिमा महत्त्वपूर्ण हुने निश्चित छ। त्यसैले राज्यले यसतर्फ सोच्नु जरुरी छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।